हाम्रो नाना लाएर, हाम्रो खाना खाएर, हाम्रो झोलामा खाजा बोकेर, हाम्रो गाडी भाडा तिरेर
त तपाईँको यहाँ आज त युवा शक्ति त्यति छैन कि दुई चारजना मात्र सिमेन्ट बोकेर यहाँले यहाँदेखि बालुवा लगा, गिटी लगा, रिङ्गट।
हजुर
धरान बनाउन उत्रेको मान्छे हो। हामी 72 वर्ष 72 उकालो छ र पनि हामी आउँछौँ, गर्छौँ, सकेको गर्छौँ।
गरेपछि चाहिँ उहाँहरू यति बेला चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। सिद्धिने रहेछ, मैजारो गरिन्छ, त्यो पछि कता हुन्छ प्रेम सर?
अहिले 11तिरै हुन्छ कि कता हुन्छ?
वो नारायणपथ दिउँसोको अपडेट हेर्नुहोस् दर्शक महानुभावहरू, आइ नै सक्यो, सिद्धि नै सक्यो, सिद्धि नै सक्यो। अब यो पुरानो बनेको ड्रेन, यो पुरानो बनेको ड्रेन हेर्नु त यहाँनिर दर्शक महानुभावहरू, अब आइसक्यो, सिद्धि नै सक्यो, सिद्धि नै सक्यो भन्दा भन्दै नमस्कार, स्वागत छ सबैलाई। यहाँनिर स्वस्तिका चोक मासतिर यो बन्दै गरेको चाहिँ यो नयाँ तलबाट बनाउँदै ल्याइएको हो। अब चाहिँ जोडी नै सकेको रहेछ, सिद्धि नै सक्यो दर्शक महानुभावहरू, सिद्धि नै सक्यो, सिद्धि नै सक्यो। ल है ल है प्रेम सर, सिद्धि नै सक्यो। अब कति दिन बाँकी?
अब धेरै छैन सर, दुईटा सेटिङ
आज पछि भोलि एक सेटिङ, पर्सि पछि निकोर्सी चाहिँ 3 दिनपछि चाहिँ सिद्धिने रहेछ, मैजारो गरिन्छ। त्यो पछि कता हुन्छ प्रेम सर?
अहिले 11तिरै हुन्छ कि कता हुन्छ?
अहिलेसम्म चाहिँ निर्णय भइसकेको छैन, सल्लाह भइसकेको छैन। हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ प्रेम श्रेष्ठ, हाम्रो स्वतन्त्र नागरिक समाजको सचिव। हेर्नुहुन्छ होला, देख्दै हुनुहुन्छ होला, यहाँसम्म सिद्धि नै सक्यो। हेर्नुहोस् त यहाँनिर। अब पुरानो माथि, पुरानो भन्दाखेरि पनि अस्ति पहिला बनेको त्यो ड्रेन त्यहाँसम्म जोडि नै सकेको छ। अब यसरी दर्शक महानुभावहरू जेसिबीले खनेर यो सिद्धि नै सकेको छ। अब चाहिँ भने तपाईँले देखिराख्नु भएको छ, यहाँ तलसम्म काम आइसकेको छ दर्शक महानुभावहरू। तल चाहिँ त्यहाँनिर देख्नुहुन्छ तपाईँहरूले, सोलिङ हुँदैछ, त्यहाँनिर सोलिङ हुँदैछ भने तलतिर चाहिँ निकै मारामार काम भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। हेर्नुहोस्, यसरी काम भइरहेको छ, यसरी चाहिँ काम भइरहेको छ। र दर्शक महानुभावहरू, यो रोड चाहिँ जानकारी गरौँ, आगम साल हुन्छ भनेर मेयर साहबले भनिसक्नु भएको छ। र यहाँका स्थानीय उपभोक्ताहरूले उठाएर आज मात्र 3 लाख रुपियाँ दिनुभएको छ मेयर साम्पाङको टोली दिनेश राईलाई। दर्शक महानुभावहरू, जानकारी गराउन चाहन्छु, त्यो पैसा चाहिँ अब जे गर्दा पनि हुन्छ भनेर निर्माण समितिका अध्यक्षले भनिराख्नु भएको छ। र यसरी काम सेटिङको काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। मासतिर सोलिङ भइरहेको छ। अब लगभग सिद्धि नै लागिसक्यो, सिद्धि नै लागिसक्यो, 2-3 दिनभित्रमा सिद्धिन्छ होला दर्शक महानुभावहरू। देखिराख्नु भएको छ। यहाँ यसरी चाहिँ निरन्तर रूपमा चाहिँ यो टंटलापुर घाममा पनि काम भइरहेको छ। तर धरानको ठाउँमा चाहिँ प्रायःजसो दिउँसो घाम लाग्यो भने बेलुकी चाहिँ पानी पर्ने चलन छ प्रायःजसो। हुन त अब घाम लाग्ने बित्तिकै पानी पर्नुपर्छ भन्ने चाहिँ होइन, तर पनि पानी चाहिँ प्रायः पर्छ नै दर्शक महानुभावहरू। अब यस्तो टंटलापुर घाम छ अहिले, माथितिर भने चाहिँ कालो कालो छ, भेटारतिर कालो कालो देख्दाखेरि चाहिँ अब हेर्नुहोस् दर्शक महानुभावहरू, भरे पानी पनि पर्न सक्छ। यसरी धमाधम काम भइरहेको छ। तल वाल ढलाइ हुँदै रहेछ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यो तपाईँलाई मैले देखाइरहेको छु नारायण पथको दिउँसोको अपडेट रहेको छ दर्शक महानुभावहरू। योभन्दा अघि मैले हाम्रो समीरजीको इन्टरभ्यू राखेको थिएँ मैले, किन भन्दाखेरि समीरजीलाई पनि अस्तिको जुन मेयर उपमेयर विवादको बेलामा एक किसिमको थ्रेटन आएको थियो, त्यो थ्रेटनको बारेमा मैले तपाईँलाई देखाइरहेको थिएँ भिडियो। र यसरी काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ। भाइब्रेटर युज गरेर राम्रो हुन्थ्यो है, भाइब्रेटर किन युज गरिएन प्रेम सर?
यसले गरेर अलिक गरिएन क्या।
आज चाहिँ श्रमदाताहरू थोरै देखिन्छ। ज्ञान दाई पनि यहीँ हुनुहुन्छ, ज्ञान दाईको टिम पनि चाहिँ यहीँ आएको रहेछ आज। त्यही पनि श्रमदाताहरू थोरै देखिन्छ। दर्शक महानुभावहरू, यो बोरामा ढुङ्गा कति मजाले प्याक गरेर राखिएको छ, यहाँनिरबाट पानी उता जान्छ भनेर यसरी भइरहेको छ। दर्शक महानुभावहरू, नारायण पथको यो दिउँसोको अपडेट, दिउँसो भइरहेको कामको यो दृश्य तपाईँलाई म देखाइरहेको छु। ए नमस्कार नमस्कार नमस्कार, उता उता बाजे। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू, लगातार लगातार रूपमा कन्टिन्यू कन्टिन्यू काम भइरहेको छ। हाम्रो ज्ञान दाईको टिम पनि यहीँ हुँदो रहेछ। ज्ञान दाई, आजको यहाँको ड्राइभिङ सिद्धिन लाग्यो अब होइन?
हजुर।
नारायण चोकबाट ड्राइभिङ गरेको सरस्वती के अरे माथि सरस्वती सेतु पुग्न लाग्यो होइन?
हजुर, पुग्यो लाग्यो।
ड्राइभिङ गर्दा गर्दा
है, ड्राइभिङ तपाईँ चाहिँ सबैभन्दा यो हार हो क्या, यो श्रमदानको चाहिँ।
हो
सबैभन्दा यहाँ तपाईँको चाहिँ यो बालुवा र गिटी उठाउनेमा यो टिमलाई चाहिँ गाह्रो हुन्छ। यता पनि गाह्रै छ, आफ्नो आफ्नो के अरे सकेअनुसार गाह्रै छ, तर एकदमै हार्ड चाहिँ यता हो।
हो, एकदम पावर चाहिने होइन?
यो त तपाईँको यहाँ आज त युवा शक्ति त्यति छैन कि, दुई चारजना मात्र सिमेन्ट बोकेर यहाँले यहाँदेखि बालुवा लगा गिटी लगा रिङ्गटा चलिसक्यो तपाईँको।
हजुर,
तर हामी श्रमदाता साह्रो कार्यको लागि आएको, त्यो भएकोले गर्दाखेरि हामीलाई कुनै पनि अप्ठ्यारो चाहिँ पर्दैन।
साह्रै काम चाहिने।
आज हामी किन जोसिएको भनेदेखि तपाईँ चाहिँ मौसमले च्यालेन्ज गरेछ, आज तपाईँ चाहिँ ढलान गर्ने खालको मौसम छ, त्यो भएकोले गर्दाखेरि हामी एकदमै स्पिड मार्चमा चाहिँ तपाईँको काम गर्दैछौँ।
हजुर, आज श्रमदाता निकै थोरै देखिन्छ।
होइन, तपाईँ चाहिँ आज खास श्रमदान थिएन, आज फर्मा मात्रै कस्नुपर्ने थियो, तर तपाईँ चाहिँ घाम लागेकोले गर्दाखेरि हामीले आशिष ढलान चाहिँ गरिहाल्नुपर्छ भनेर हामी श्रमदाता जुटेर हामी गर्दैछौँ।
मौसमलाई हेरेर मौसमलाई च्यालेन्ज गरियो।
एकदम हजुर, एकदम। आज पानी परेको छैन, घाम लाग्दैन, त्यो भएकोले गर्दा मौसम अनुसार चाहिँ हामी काम गर्दैछौँ हजुर।
ए हस्, धन्यवाद यहाँलाई धेरै मलाई होइन। हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ ज्ञान चामलिङ। ज्ञान चामलिङ हुनुहुन्छ मेयर साम्पाङको अभियानमा अहोरात्र खट्नुहुने ज्ञान चामलिङ हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पावरफुल पनि हुनुहुन्छ, ब्रिटिस इन्डियन आर्मीको हुनुहुन्छ, एक्स पेन्सनर। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ टंटलापुर घाम छ। यो आज श्रमदाता किन थोरै भयो भन्दाखेरि आज खासमा फर्मा मात्रै कस्ने भन्ने कुरो थियो, तर घाम लागेको मौसम राम्रो भएको हुनाले थोरै थोरै भए पनि श्रमदाताहरू आह्वान गरेपछि चाहिँ उहाँहरू यति बेला चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। एकदमै
पातलो भयो।
आज श्रमदाता थोरै हुनुहुन्छ, मान्छे पातलो भएछ आज होइन बढी। आज श्रमदाता थोरै छन्, पातलो भयो मान्छे।
बाक्लै छ, ठिकै छ नि।
दिनेश दाई आउनुहुन्छ। ओ दिनेश दाई, लु हाम्रो यतातिर आराम गर्ने श्रमदातालाई उठाउनु पर्यो।
के हुँदैछ?
के हुँदैछ यहाँ? के हुँदैछ यो? के हुँदैछ? के हुँदैछ यो?
राष्ट्रियता झल्केको।
राष्ट्रियता झल्केको, देश बनाएको,
अब धराने जनताहरू रोक्नेवाला छैन।
रोक्नेवाला छैन,
आँधी हुरी आओस् कि पानी आओस् कि घाम आओस् कि चाहे जस्तो सुकै आलोचना आओस्, तर रोकिँदैन। अब रोकिनेवालामा छैन।
रोकिनेवाला छैन।
नपत्ते हाम्रो यहाँ हाम्रो चेलीहरूलाई सोध्नुहोस्।
हजुर, अवश्य पनि उहाँले बताइराख्नु भएको छ। टंटलापुर घाम भए पनि हामीले यसरी लगातार काम गरिरहेका छौँ। हाम्रो
भइसकेका छ।
हजुर युद्धस्तरमा काम भइरहेको छ, आफ्नो लागि गरेको होइन, यो देश बनाउनका लागि, धरान बनाउनका लागि काम भइरहेको छ। दर्शक महानुभावहरू, अनेक किसिमका टिका टिप्पणीहरू पनि हुने गर्छन्। श्रम होइन यो भ्रम हो भन्नेहरू पनि हुनुहुन्छ। भ्रम हुनेहरूलाई यहाँ आएर तातो घाममा यसरी तगारी उचाल्नको लागि अनुरोध पनि गरिन्छ भनेर भन्ने बेला आएको छ।
यहाँ भ्याइहाल्छ।
यहाँ होइन, र यो श्रम होइन भ्रम हो भन्नेलाई यहाँ आएर के भन्नुहुन्छ? यहाँ तगारी उचाल्न आउनु भन्ने त।
श्रमले त एकदम मानिसलाई त आगै पोलेको होला कोही कोहीलाई त।
हो,
श्रम एकदम राम्रो छ। अहिले यो चाहिँ नमुनाको श्रमको सहर के अरे बाटो पछि पिचपछि नमुनै नमुनै हुन्छ, नमुनै हुन्छ।
नमुना नमुनै भइरहेछ होइन? ठिक छ, श्रम गर्नुपर्छ। हुन्छ, हस्।
पसिना बगाउने हो।
हजुर हजुर, पसिना बगाउनु पर्यो। हस्,
सबै परिवार भइराखे हामीहरू सबैसँग छ, चिनाजाना छौँ।
हजुर हजुर, हुन्छ, हस्। बडी नमस्कार, आसेवारो के छ, आरामै हुनुहुन्छ?
नमस्कार, सेवा आरामै छु भर्खर।
तपाईँले सधैँ हँसिलो मुहार दिएर हिँड्नुहुन्छ होइन, सधैँ हाँस्नुहुन्छ। के कुरा भनिदिनु न आजको श्रमदानको बारेमा।
खै के भन्नु र,
लु तगारी आयो। ए लु के छ, हिजो हाम्रो मेरो भदै पर्छ बेगा किन त्यो चाबी लगाइदिएको कानमा नाकमा भन्दै कुरा आएको थियो, के हो त्यो चाहिँ?
सुन लगाइदिएको नि उहाँलाई त अब त्यो उसको परिश्रमको
परिश्रमको फल हो।
फलहरू त्यहाँ यसो युज गरिदिएको मात्रै हो।
ए अलि वर आउनु अप्ठ्यारो हो।
पहिला काठमाडौँ कहाँ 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 घुमेर दुईजना हल भाइ भएर घुमेर ओह्रो र पोहोरो मेयर र उपमेयर एक भएर हिँड्दाखेरि सबै जनताहरू हर्षित थियो, खुसीले, खुसीको सीमा नै थिएन। अब देश बन्छ, अब धरान बन्छ, एक भयो भन्ने कुराहरू हाम्रो मनमा हर्षित थियो। र अलिकति जनताहरू अलिक नर्भस भइराख्नु भएको छ उहाँहरूले गर्नुभएको काममा। त्यसो गर्नु हुँदैन थियो, जे जस्तै भए पनि हामीले हाम्रो नाना लाएर, हाम्रो खाना खाएर, हाम्रो झोलामा खाजा बोकेर, हाम्रो गाडी भाडा तिरेर हामी श्रमदान गर्न आउँछ भने त्यो 1,35,000को दरले हामीलाई त्यतिले के पुग्छ? यत्रो 2-3 साल हामीले श्रमदान गरेकोमा हामीलाई दिनु पुग्छ होला त?
हो नि,
त्यो फ्याउरीले त्यसो भन्नु समाचारमा मेयरले कति नै राम्रो कहाँ कहाँ कति राम्रो काम गर्नुभएको छ उसको प्रचार छैन। र त्यो फ्याउरीले चाहिँ 1,35,000 रुपियाँ लेखेर श्रमदातालाई दिनुलाई राख्यो है भन्ने कुरा चाहिँ त्यस्तो कुराहरू ल्यायो होइन, नचाहिँदो कुराहरू।
त्यही त, नचाहिँदै नचाहिँदै कुराहरू हुँदैछ।
हामीले अझैसम्म हामी किनभने हामी रोडमा धरान बनाउन उत्रेको मान्छे हो। हामी 72 वर्ष 72बाट उकालो छ र पनि हामी आउँछौँ, गर्छौँ, सकेको लग गर्छौँ, हिँड्छौँ। तर हाम्रो नाना लाएर, हाम्रो खाना खाएर, हाम्रो गाडी भाडा लाएर हाम्रै झोलामा खाजा बोकेर हिँड्छौँ हामी। पैसा चाहिँदैन हामीलाई, हामीले उल्टो पैसा दिन्छौँ।
हजुर,
हामी उल्टो पैसा म भत्ता थापी थापी मैले माथि रोजगारमा दिइहालेँ, भत्ता थापेर हिजो अस्ति पुलमुनिको खानामा दिइहालेँ। अनि खाना पुलमुनि गर्दाखेरि अब खाना अलिक कम भएर त्यहाँ पनि मैले केही भत्ता थापेर फेरि चामल किन्ने। अब म त्यसो गर्छु, अरूले पनि त्यसै गर्नुहुन्छ, तर त्यो हामीलाई पैसा चाहिँदैन नि त। त्यो भ्याउरीले चाहिँ त्यसो भनेर कति चाहिँ काम गरेको जस्तो गरेको छ त्यस्तो। सम्पूर्ण अब देशको 3जना नेताले चाहिँ हाम्रो देशको ढिकुटी रित्ताएर, हाम्रो गरिबको ढिकुटी रित्ताएर बाहिर गएर पैसा सकेर उहाँ पैसा राखेर यहाँ नेपालमा आउनुहुन्छ भने धरानको मेयरले विदेशबाट पैसा ल्याउँछु, करोड करोड रुपियाँ ल्याउनुहुन्छ यहाँ धरानको लागि, विकासको लागि ल्याउनुहुन्छ भने त्यो चाहिँ उसको प्रचार छैन होइन।
हो
त्यो कहाँबाट यत्रो त्यो नहुने झुटमुट बटुले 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 त्यो चाहिँ प्रचार गर्छ। त्यो फ्याउरीले कोठाभित्र बसेर फ्याउरीले त्यो बोल्छ त, त्यो फ्याउरीले त्यस्तो बोल्ने हो त होइन। त्यो के हुनु पऱ्यो नि त प्रमाण।
हजुर,
अनि त्यो चाहिँ भन्नु हुँदैन त्यो।
नहुने अब।
अब उपमेयरको कुरा, अब उपमेयर कसम मेरो छिमेकी एउटा लिम्बू भाइ छ, नाम म भन्दिनँ किन ऊ चाहिँ साथी हो।
हजुर हजुर,
उसले दिदी राम्रो मान्छे छ, भोट चाहिँ उसैलाई जाओस् है, कसम यहाँ घाम लागिरहेछ, म कसम खान्छु मेरो झन्डै 18-19वटा भोट चाहिँ खप्लक्कै आइन्द्र बेगमलाई बेगालाई दिएको र राम्रो मान्छे छ भन्दा होस् न त, अब यो सिधा अब यहाँ फ्याप्चीहरू होइन, अब जे भए पनि केही गर्छ होला होइन भनेर उहाँलाई र हर्क साङपाङज्यूलाई दिएको हामीले भोट। तर खेर त गएको थिएन।
होइन, अब अझ पनि दिनुपर्छ नि फेरि,
तर अबै मेरो घोक्रोमा सास हुन्जेल र यो धरानमा पास हुनेले चाहिँ भगवान्लाई हामी छोड्दैनौँ, भगवान् हो हाम्रो लागि।
अब नदिने र? ऐन्द्र बेगालाई फेरि भोट नदिने।
उसलाई त अब अलिक मुस्किलै पर्छ होइन। अब जस्तै उहाँलाई हामीले एक मुष्ट त्यो पहिला एक भएर हिँड्दा बेलामा सबैको जनताको हँसी थियो कि आहा अब देश बन्छ दुई भाइ भएर भन्ने थियो। उसलाई ऊ त एउटा त्यत्रो बुद्धिवाला, त्यत्रो उपमेरमा उठेको मान्छे, उसको बुद्धि छैन जस्तो लाग्यो मलाई। किनभने त्यो अर्काले बोकेर अर्काले कान पुगेको भरमा हिँड्नु हुँदैन। किनभने मैले यो देशमा केही जनतालाई विश्वास देखाउनुपर्छ, आश्वासन देखाउनुपर्छ, मैले केही गर्नुपर्छ। अब जस्तै अब मेरोसँग लागेर उसले हिँडेसम्म उसको पर्दा कति थियो, उसको है है कति थियो, अहिले चुपचाप छ सही खै कसले के त्यही जन उसले मेरोसँग लागेर ऊ हिँड्नु भएको भएदेखि चाहिँ उसको अर्को बाजी पनि उसले 84मा पनि ऊ पछि हट्दैन थियो।
अब चाहिँ गाह्रै पर्यो।
अब चाहिँ अब देश विदेश पहिले के के आयो होइन सुन्ने।
हस् बढी तपाईँको नाम भनिदिनु न।
मेरो हिरामाया गुरुङ, म धरानतिरको।
धरानतिरबाट। हस् हस् बढी धन्यवाद प्रतिक्रियाको लागि। हस्, उहाँ हिरामाया हुनुहुन्छ गुरुङ, धरान 15बाट। दर्शक महानुभावहरू, उहाँ पनि नियमित श्रमदाता हुनुहुन्छ। उनीहरूले पाएको भए पनि मेयर सम्मानको अभियानलाई मन पराउनु भएको छ, सधैँ आउनुहुन्छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। र यो अपडेट मैले तपाईँहरूलाई नारायणपथबाट दिइरहेको छु। तपाईँहरू कहाँबाट हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने माया गरिदिनु होला भनेर भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। अर्को एपिसोडमा भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। स्टे ट्युन दर्शक महानुभावहरू।